प्रधानमन्त्री शाहद्वारा कीर्तिमानी आरोही शेर्पा द्वयप्रति सम्मान। प्रधानमन्त्री बालेन शाहले सगरमाथा आरोहणमा नयाँ किर्तिमान बनाएकोमा कामिरिता शेर्पा र लाक्पा शेर्पालाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहले दुवै आरोहीलाई बधाई दिँदै उनीहरूले फेरि विश्वलाई नेपालको क्षमता, साहस र धैर्यको परिचय दिएको बताएका हुन्। विश्वविख्यात आरोही कामिरिता शेर्पाले आज बिहान 10 बजेर 12 मिनेटमा 32औं पटक सगरमाथाको सफल आरोहण गर्दै आफ्नै विश्व कीर्तिमान पुनः कायम गरेका छन्। त्यस्तै माउन्टेन क्विन भनेर चिनिने लाक्पा शेर्पाले बिहान 9 बजेर 30 मिनेटमा 11औं पटक सगरमाथा आरोहण गर्दै महिला आरोहीमध्ये सबैभन्दा धेरै पटक शिखर चुम्ने विश्व कीर्तिमान बनाएकी छन्। प्रधानमन्त्री शाहले दुवै आरोहीको उपलब्धिलाई ऐतिहासिक भन्दै बधाई दिएका छन्। उनले यस्तो सफलता निरन्तरको साहस, अनुशासन र समर्पणबाट मात्रै सम्भव हुने बताएका छन्। उनले शेर्पा समुदायको योगदानलाई पनि विशेष रूपमा स्मरण गर्दै उनीहरूलाई हिमाली पर्यटनको मेरुदण्डका रूपमा वर्णन गरेका छन्। प्रधानमन्त्रीका अनुसार शेर्पाहरूको ज्ञान, श्रम र साहस बिना नेपालको पर्वतारोहण इतिहास अधुरो रहनेछ। यो उपलब्धिले नेपालको पर्वतीय पर्यटनलाई थप विश्वसनीय र आकर्षक बनाउँदै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान अझ बलियो बनाउने अपेक्षा गरिएको छ।